त्यता जाँदैन भन्ने थाहा थियो तपाईँहरूलाई?
होइन, जान पनि सक्छ, त्यो जाने हाम्रो खबरदारी त्यसका लागि विशेष पहल छँदै थियो, तर हामीले भनेकै हुन्छ देशमा भन्ने भए त नहुन पनि सक्छ। त्यसैले हामीले भनेको भएन भने पनि देशले गलत बाटो लिनु हुँदैन, सही बाटो लिनुपर्छ। सही बाटोका निमित्त हामी फेरि साधक हुनुपर्छ र हाम्रो पार्टी लोकतान्त्रिक व्यवस्थालाई सर्वथा स्वीकार गर्ने पार्टी हो। हामीले ल्याएको लोकतन्त्र हो, यो लोकतन्त्र बचाउने दायित्व हामीसँग छ भने, हामीले बनाएको संविधान हो, यो संविधान बचाउने दायित्व हामीसँग छ भने संविधानको ट्र्याकमा देशलाई हिँडाउने कुराको सन्दर्भमा हामीले के भूमिका खेल्नुपर्छ हामीले जान्दैनौँ त। त्यो जानेरै अब जस्तोसुकै प्रतिकूल अवस्था पनि हामीले निर्वाचनमा जाने रणनीति पनि सँगै लिएर आयौँ। त्यसर्थ सबभन्दा पहिले हामी आफ्नो पार्टीभित्र उम्मेदवार छनोट निर्णय गरेर व्यवस्थित ढङ्गले तयार भएका छौँ।
पहिलोपटक सांसदका लागि टिकट पाउनुभयो, कतिको उत्साही हुनुहुन्छ?
राम्रो उत्साहित छु म। मेरो रामेछाप जिल्लाबाट मैले राजनीतिक जीवनमा अब लगभग लामो समयदेखि रामेछापकै चाहिँ भूमिमा मैले योगदान गरेको हो, त्यहीँ हुर्केको हो, त्यहीँ पढेको हो, त्यहीँ एसएलसी पास गरेको हो। अहिले मेरो घर त्यहीँ छ, त्यहीँ मेरो आमा हुनुहुन्छ, मेरा नातागोता इष्टमित्र त्यहीँ छन्। त्योबाट म अलिकति राष्ट्रिय राजनीतिमा आएँ। राष्ट्रिय राजनीतिमा देशभरिको एउटा नेसनल मैले हाइट बनाउनु पर्ने एउटा स्थिति बन्दा म यहाँ सेन्ट्रलाइज हुनु पऱ्यो र जिल्लाको हरेकसँग चाहिँ नातो सम्बन्ध गाँसिएर जिल्लासँग, जिल्लाका जनतासँग एकाकार भएर मैले निरन्तर काम गरिरहेको थिएँ। मेरो भूगोल त्यही हो, मेरो आधारभूमि त्यही हो भने त्यो भूमिबाट मैले अलि अगाडि नै टिकटको अपेक्षा गरेका थिएँ, तर मैले अघिल्लो पटक पनि मैले चाहिँ टिकट प्राप्त गर्न सकिनँ। त्योभन्दा अगाडि पनि मलाई टिकट उठाउँदा हुने अवस्था थियो, त्यति बेला पनि मेरो योग्यता पुगेन र यति बेला पार्टीले विश्वास गरेर मलाई एउटा निर्वाचन प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार प्रस्ताव गरेको छ। म उत्साहित छु र मलाई लाग्छ रामेछापेली जनताले मलाई विश्वास गर्नेछन् र त्यो विश्वास मैले मर्न दिने छैन भन्ने कुरा रामेछापेली जनतासँग मैले कमिटमेन्ट गरेर जाँदैछु।
तपाईँले त।